अब यसो बैना मारेका छन् क्यारे। घर परिवार सबै कलाकार हुँदा खुसी छु।
जस्तो अहिलेको कुरा गर्दा कि अब लगभग कान्छी बुहारी पनि यही फिल्डको लगभग पर्नुभयो।
हजुर। अब यसो बैना मारेका छन् क्यारे।
यो थाहा थियो कि थिएन तपाईँलाई?
त्यो बैना मार्ने कुरो त्यो अगाडि सबैजनाले भन्नुहुन्थ्यो मलाई। अनि एकपल्ट मैले महेशलाई सोधेँ पनि, अब यही महोत्सव मेलाकै कुरा गर्दा पनि बुहारीलाई पनि पालो राखेको छ पर्सि भन्नुहुन्थ्यो। अनि यस्तो कुरो आउँछ त महेश भन्दाखेरि ए हो र साथी हो होइन त्यस्तो भन्थ्यो मलाई त। अनि पछि एकैचोटि विदेश गइसकेपछि चाहिँ त्यो इन्गेजमेन्ट गर्ने एक दिन अगाडि चाहिँ अनि त्यस्तो त्यहाँ वातावरण मिल्यो भन्ने कुरो भयो। अनि ल भनेर त्यस्तै थाहा भएको।
एकैचोटि उहाँ गर्ने बेला थाहा भयो।
फेरि यो हाम्रो पाटो आफ्नो आफ्नै छ। जस्तै अब दिनेशले चाहिँ अहिले रिजर्भ बसिया छ होइन, केही निकालेको छैन। अब पख्नु न, अब महेश पनि भाइ पनि राम्रै छ, तपाईँ पनि गरिरहनु भएको छ, म के गरिहाल्नु त भन्छ ऊ। ठिक ठिकै अब गरौँला बिस्तारै भन्ने खालको छ। स्वर त अब दिनेशको पनि एकदम राम्रो छ। र अब महेशको आफ्नै खालको लाइन छ, उसलाई भेट्न आउने मान्छे, उसको रेकर्डिङ गर्ने स्टुडियो चाहिँ हाम्रो अब सँगै भयो, प्रिज्मामै गर्छौँ होइन, नभए चाहिँ त्यो सर्कलै फरक फरक छ।
सङ्गत होइन, त्यो गीतको पनि प्याटर्नहरू। तर कतिले चाहिँ तपाईँको टेक्स्चर पनि आउँछ महेशको गीतहरूमा कता कता पनि भन्छन्।
त्यो त अब पूर्वेली खालको लोकगीतहरूको स्टाइल हो महेशको। जे नै गीत गाए पनि लोक भाका नै हुन् तिनीहरू, अलिकति म्युजिक मात्रै मोडर्नहरू भएको हो, एरेन्जमेन्टहरू त्यस्तो भएको हो, लोक नै हुन् गीतहरू। अब उसको सिर्जना गर्ने चाहिँ एकदमै राम्रो तरिका छ, लोक बेस छ, त्यही भएर मान्छेले भन्नुभएको होला।
कस्तो लाग्छ तपाईँलाई, जस्तो लगभग महेशजीले छोएको धेरै गीतहरू हिट छन्, अलमोस्ट गीतहरू हिटै छन् होइन, त्यो देख्दा चाहिँ कस्तो लाग्छ, के फिल हुन्छ गीतहरू आइसकेपछि सुन्दा हेर्दा?
होइन, अब मलाई त थाहा भइसक्यो ऊ गर्न सक्छ भन्ने कुरो। पहिले नाचा फेरि चाहिँ अलि हुन्न कि भनेको थिएँ मैले, अनि कहिलेकाहीँ उसले कुरा पनि गर्ने, घरबाटै विश्वास नगरे गीत पनि हो भन्छ। त्यो भएर मैले अलि हुन्न कि, पोखरा गएर 2 दिन 3 दिन बसेर सुटिङ गरेँ। अझ पहिले त त्यहाँ त अब लेडिजको आवाज पनि थिएन, पछि फेरि मेलिनाले गएको, अनि त्यो भएर अनि हुन्न कि भन्ने लागेको थियो नाचा फेरि चाहिँ। त्यो राम्रो भइसकेपछि त अब अरू त झन् अब मेरै पनका गीतहरू हुन्। अब कति चाहिँ अब के के गीत पो हो, अब एक दुईवटा चाहिँ मेरै पनि गाएको छ, पस्मिनाको सलहरू यिनीहरू, अब माया बिरानीहरू पनि त स्टाइलहरू हुन्।
जस्तो अस्मिताजीको गीत चाहिँ कतिको सुन्नुहुन्छ तपाईँ?
यही कुरो चल्न लागेपछि अलि सुन्न लागेँ। अब फिल्म स्टाइलका गीतहरू, छिटा गीतहरू म सुन्ने, मेरो पहिलेदेखिकै मलाई स्लो गानाहरू अनि त्यो म त्यस्तोहरू ठिक ठिक सुन्ने, म चाहिँ अलि नाच्ने खालको, एकदम दुःखको कुरा पनि नाचेर गाउने खालको चाहिँ मनपर्ने मलाई। त्यो भएर अनि अब उहाँका एकदमै चलेका गीतहरू छन्, अब त्यो भएर अब सुन्थेँ म, थाहा हुन्थ्यो मलाई। अब रचना जति चाहिँ धेरै भेटघाट चाहिँ हुँदैन थियो रचना बहिनी जति चाहिँ। अब अहिले पनि हुन्न, मैले जम्मा अस्मिता नानुलाई त्यही 2-3 पल्ट मात्रै भेटेको छु अहिलेसम्म।
बुहारीको रूपमा कि गायिकाको रूपमा?
होइन, त्यो स्टुडियोमा यताउता अब एउटा प्रोग्राममा सँगै
इङ्गेजमेन्ट पछि भेट भएको छैन?
त्यसपछि यो भर्खरै रेकर्ड भयो, अहिले हामी बोल्दै गर्दै भन्दा अगाडिको कुन गीत हो रेकर्ड भएको छ, ए महेशको आएकै छैन, एउटा गीत रेकर्ड भएको छ बेहुली बनाउँछु भन्ने, त्यो गीत रेकर्डिङको दिन हामी बसेका थियौँ रेकर्डिङमा, महेशले गाउँदा एकल आवाज हो महेशको, तर अब बसेका थियौँ, त्यो एकपल्ट भेटेँ ल त्यति हो।
जे होस्, त्यो एउटा यो कुरा चाहिँ किन जोडिरहेको छौँ हामी भने, जस्तो हिजो तपाईँ कता न कता रेडियो नेपालले तानेर तपाईँलाई गायक बनायो, आइयो भइयो, त्यसले फेरि बिस्तारै दुवै छोराहरू कुनै न कुनै हिसाबमा साङ्गीतिक क्षेत्रमा प्रवेश गरे।
हजुर,
अब एकजना हुनुहुन्न तर एकजना इस्ट्याब्लिस नै हुनुहुन्छ होइन। अब फेरि थप अगाडि फेरि अब बुहारी त्यही फिल्डको अलिकति एउटा रेपुटेड नै परिसक्नु भएको छ भन्दाखेरि एउटा त्यो परिवारभित्र पनि क्या त्यो साङ्गीतिक माहौल, त्यो साङ्गीतिक गढ त कायम रहिराख्यो भन्ने खासको कुरालाई चाहिँ अलिकति जोड्नु खोजेको थिएँ मैले।
हजुर हो, एकदम मलाई खुसी लाग्ने कुरा पनि यही नै छ। मलाई अब म गीत सङ्गीतमै भिज्ने मान्छे हुनाले मैले अग्रज कलाकार अब नाम नलिउँ, कतिजना दाजुहरूको दिदीहरूको चाहिँ छोराछोरीले बाबाको गीत हो भन्न पनि नचाहने, एकदमै हिट भएको बाबा उहाँ बितिसक्नुभयो तर यो गीत कसको भन्दा हाम्रो बाबाले गाएको सँग पनि नभन्ने, अथवा रेडियो नेपालमा केही प्रोग्राम हुँदाखेरि यो सम्मान थाप्न आउँदा म आफै मैले नै फोन गरेर भन्दाखेरि पनि बिजी छु म, आउने भ्याउँदिनँ भन्ने, त्यस्तो स्थिति देख्दा चाहिँ त्यस्तो स्थिति हुनेहरूको देख्दा चाहिँ मलाई आफूलाई चाहिँ भाग्यमानी ठान्छु। अब त महेशले भोजराज काफ्ले चिन्दिनँ भन्न मिल्दैन नि, होइन, मिलेन नि त। हो, त्यो भएर चाहिँ जे होस् एउटा यो एकदमै प्रकृतिले पनि दिनुपर्ने कुरा हो। कलाकार भनेको अब म हुन्छु, अब म गर्छु, अब मसँग पैसा छ, म लागेँ भनेर लागिँदैन। त्यो आत्मामै आउनु पर्यो र कला पनि हुनु पर्यो। त्यो भएर संजोगले अब हामी काफ्लेकै म पहिलो कलाकार, फेरि अब यो धेरै कुराहरू हुन्छ, मैले सम्मान पनि पाएको छु। काफ्लेकै म पहिलो, मलाई रेडियो नेपालमै काफ्ले भनेको के थर हो भनेर पनि सोध्नु भएको थियो। त्यस्तो म काफ्लेकै पहिलो कलाकार, पछि रामचन्द्र काफ्ले भाइ आउनुभयो होइन। अनि त्यसपछि अब धेरै कृष्ण काफ्ले, हाम्रो दिनेश महेश, अहिले त अब हाम्रो अर्की बहिनी पनि हुनुहुन्छ कल्पना काफ्ले, धेरैजना काफ्लेहरू हुनुहुन्छ अब अहिले त। तर त्यस्तो भएको कुराले गर्दा चाहिँ म एउटा काफ्लेको पहिलो कलाकार हुँदा आज आफ्नै घरमा 4 जना कलाकार हुँदाखेरि खुसी लाग्छ, राम्रो हो भन्ने लाग्छ मलाई चाहिँ। किनभने छरियो हाँगाबिँगाहरू, अब एउटा रुख रोपेको थियो तर थुप्रै पलायो, अब फल्ने नफल्ने के हुने सुक्ने त्यो आफ्नो कुरा हो होइन, के हुन्छ त्यो भन्न सकिन्न।
खुसी हुनुहुन्छ होइन?
एकदमै खुसी, एकदमै खुसी। म त सधैँभरि खुसी छु नि। मलाई अन्तर्वार्ता लिँदा ओर्दा पनि मान्छेहरूले भन्नुहुन्छ अरू कलाकारले आएर गुनासो गर्नुभयो रे के भन्नु भन्नु, मलाई त्यो छैन। मैले चाहेकै त्यति बेर म काठमाडौँमा ए ठुल्ठुला दरबार बनाउँ भनेर म सिन्धुली आएकै, काठमाडौँ आएकै होइन नि। म त मेरो यतिसम्म हो कि यो कुरो पनि अब दर्शकहरूलाई थाहा होस्, सिंहदरबारको पश्चिमपट्टि गेटबाट पस्नु पर्थ्यो त्यो बेला, भद्रकालीको अगाडिबाट। अब यो पछि आएर त रोकियो त्यो गेट, मन्त्रीहरू ज्यू मात्रै पस्ने, विशिष्ट व्यक्तिहरू पस्ने भयो, दक्षिणबाट पसियो जो पनि होइन, त्यो सिस्टम भयो। त्यति बेर त्यो माथि गेटमा भएको एउटा सिमेन्टीले बनाएको गणेशलाई म ओराबाट, हे भगवान् मलाई 3टा गीत भए पुग्छ, एउटा मेरो एकल स्वर एकदम रेडियोबाट बजोस्, एउटा भोजराज काफ्लेको रचना अब सुन्दै हुनुहुन्छ तीर्थकुमारीको स्वर, राम थापाको स्वर भने जस्तो एउटा रचना होस्, र एउटा चाहिँ केटाकेटीको दोहोरी होस्, यति 3टा गीत भयो भने मलाई पुग्छ भन्दै गणेशलाई ढोग्दै भित्र पस्ने मान्छे आज 3000 गीत हुँदाखेरि पनि अब बात गाउनु पनि परेको छ। अब त्यो त चुप लाएर बस्न सकिँदो रहेनछ, अनि जता हिँड्दा पनि गीत बजिरहेकै सुनिन्छ।
3टा भनेको 3000 सम्म आइयो, त्यही त हो यात्रा
आइयो, अब भयो। अनि त्यही नै खुसी लाग्छ मलाई। मेरो प्राइभेट पर्सनल युट्युब पनि छ भोजराज काफ्ले, त्यहाँ मलाई हिसाब गर्नुहुन्छ क्या मेरा भाइहरू, 100-200 एउटा गीतलाई जोड्नुहुन्छ, 50,000ले जोड्नुहुन्छ, कहिले कहिले 1 लाखले जोड्नुहुन्छ, दादा 3 करोड त यसमै रहेछ त भन्नुहुन्छ होइन। अनि त्यहाँबाट त अब खै कता कता छ भाइ हो मलाई थाहा छैन भन्छु। म्युजिक नेपालमा 2000 जति गीत छन् मेरा, आफ्नामा 100-150 गीत छन्, 200 जति। अनि त्यो त्यत्रो गीतहरू चाहिँ भनेको चाहिँ म त्यसैमा सन्तुष्टि छु मलाई अब। अनि त्यो भएर म घर परिवार सबै कलाकार हुँदा खुसी छु।